प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार बिचौलिया र दलालको इसारामा बनेको आरोप लगाएका छन्। सरकारका पछिल्ला गतिविधि हेर्दा पनि सरकार कसरी बन्यो भन्ने विषय थाहा हुने भन्दै संसदमा बोलेका प्रचण्डले माओवादी केन्द्र अब सरकार र सत्ताको हिस्सादारी बन्न नआउने र जनताको पक्षमा काम गर्ने बताए।
यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न। सबै समिति पनि चाहिन्छ। यस बीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न।
प्रचण्डले ओलीमाथि गम्भीर प्रश्न उठाउँदै आफूमाथि अस्थिरताको कारक बनेको आरोप लाग्ने गरेको भन्दै उनले 32 सिटले एक्लै यस्तो गर्न सक्छ भन्दै कंग्रेस एमालेप्रति प्रश्न गरे। सरकार माफियाहरूको सेवामा अग्रसर रहेको गम्भीर आरोप समेत लगाए।
यी 40 दिनमा सरकार, स्वार्थ समूह, अन्य सामान्य जनतालाई पनि प्रष्ट भएको छ, यो प्रतिपक्ष भ्रष्टाचारमा हिस्सा लिने प्रतिपक्ष होइन। यो प्रतिपक्ष माफिया र स्वार्थ समूहहरूको मूल्य तोक्न सक्ने प्रतिपक्ष पनि होइन। यो शानदार भूमिकाका लागि प्रतिपक्षका साथीहरूलाई जनताका तर्फबाट मेरो अभिवादन छ। हामीले प्रमाणित गर्यौं, सत्यले शक्ति देखाउन संख्या हुनु पर्दैन।
सरकार बिचौलियाले बनाएको आरोप लगाएका प्रचण्डले विद्युत प्राधिकरणको बक्यौता रकममा समेत लामो भूमिका बाँधे। व्यापारी पोस्ने गरी अघि बढिरहेको सरकारले बक्यौता रकममा तलमाथि गर्न खोजेको आरोप लगाउँदै प्रचण्डले मन्त्री परिषदबाट 22 अर्ब बक्यौता उठाउने निर्णय गर्न चुनौती समेत दिए।
प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत।
संसदमा प्रचण्डले ओलीमाथि प्रश्नै प्रश्न गरे। विभिन्न संस्थानमा सुधारका काम हुन थालेको देख्नै नसहने गरी किन अघि बढेको भन्दै आक्रोश पोखेका प्रचण्डले त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसी पछिका नतिजालाई समेत सरकारले अन्यत्रै मोड्ने काम गर्न खोजेको आरोप लगाए।
मानविकी तथा सामाजिक संकाय अन्तर्गतको एउटा विषयको परीक्षाफल परीक्षा सकिएको 4 दिनमै प्रकाशन भयो। अब विश्वविद्यालयले सबै परीक्षाको नतिजा बढीमा 100 दिनभित्रै सार्वजनिक गर्ने तयारीमा छ। गत वर्षका बाँकी परीक्षाको नतिजा त एक साताभित्रै प्रकाशन गर्ने तयारी छ। तर त्यही विश्वविद्यालयको नीति तथा कार्यक्रमबाटै प्रधानमन्त्रीजीले हस्तक्षेप सुरु गर्नुभयो।
संसदमा आक्रोश पोखेका प्रचण्डले सरकारको 100 दिन नपुग्दै आलोचना गरेपछि उनको यो आलोचना संसदीय मर्यादा र अभ्यासको प्रतिकूल भएको आरोप समेत लागेको छ। तर प्रचण्डले देखाएको संकेत र नेताप्रति जनताको बुझाइबारे भने छरपष्ट पारिदिएका छन्। नेताको चाल चलनलाई जनताले मन नपराएको भन्दै गौरा पर्वको अवसरमा खुला मञ्चमा भएको विरोधलाई संकेत गर्दै प्रचण्डले सच्चिनुपर्नेमा समेत जोड दिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।